सबैजना साथीहरूलाई स्वागत छ। यतिखेर हामीहरू रूपन्देही जिल्ला अदालत अगाडि छौँ। लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सर्वप्रथम यदि मेरो पहिलो अनुरोध के हो भने यदि तपाईँहरू रूपन्देही आसपासमा कोही रासोपा समर्थक, रवि दाईको व्यक्तिगत समर्थक, शुभचिन्तकहरू हुनुहुन्छ भने आज रवि दाई हाँसी हाँसी यो ढोकाबाट बाहिर निस्केको चाहिँ आफ्नै आँखाले हेर्नुहोस्। अघि पनि मैले भने हाम्रो लाइभ मार्फत होइन, आफ्नै आँखाले हेर्नुहोस्, किनभने हामी एउटा लामो लडाइँमा छौँ, लड्दै लड्दै आएका छौँ र दुईटा अदालतबाट रवि दाई बाहिर निस्किसक्नु भएको छ र यहाँबाट पनि बाहिर निस्किनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। म यतिखेर रूपन्देही जिल्ला अदालत अगाडि छु। अघि नै मैले भनिसकेँ, रवि दाईको थुनछेक बहस सुरु भइसकेको छ। 10:30बाट रवि दाईको थुनछेक बहस सुरु भइसकेको छ र रवि दाईलाई आज धरोटीमा छोड्ने कि साधारण तारिकमा रिहा गर्ने भन्ने दुईटा मध्ये एउटा फैसला आउन सक्छ। र काठमाडौँमा ठ्याक्कै यही किसिमको मुद्दामा रवि दाईको बहस नसकिएको कारणले गर्दाखेरि एक रात भए पनि रविलाई दुःख दिन सकिन्छ कि भनेर थुनामा पठाइएको थियो। तर रूपन्देही जिल्ला अदालतका न्यायाधीशले हिजो रवि दाईलाई परिवारको जिम्मामा लगेर पठाइदिनु भएको छ। यो एकदम राम्रो कुरा हो। सबैजना साथीहरूले यतिखेर लाइभलाई सर्वप्रथम सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। रूपन्देही आसपासका साथीहरू, बुटवलका साथीहरू कृपया रवि दाईको न्यायको लागि, रवि दाई चाहिँ यहाँबाट हाँस्दै हाँस्दै निस्केको हेर्नको लागि, रवि दाईलाई स्वागत गर्नको लागि यहाँ तपाईँहरू आइदिनु होला। समय हामीसँग छ, भर्खर सुरु भएको छ। तपाईँहरू काममा हुनुहुन्छ होला, अफिसतिर हुनुहुन्छ होला, ब्रेक टाइममा आउनुहोस्, चिया खाने समयमा आउनुहोस्, फुत्त चिया खान बाहिर ननिस्किनुहोस्, यहाँ वरिपरि पनि चिया खाने ठाउँ छन्, एकछिन आउनुहोस्, जमघट गरौँ, कुराकानी गरौँ, बसौँ है। मेरो यो अनुरोध छ साथीहरूलाई। र हामीले अघि मैले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एउटा व्यक्तिलाई सिद्ध्याउन एउटा सिङ्गो राज्य लागेको छ। आज सरकार कहाँ छ? रवि लामिछानेको टाउकोमा छ। सरकार कहाँ छ? 24 घन्टा रवि लामिछानेलाई दबाउने उसमा छ। गरिब जनताका मुद्दाहरू त्यत्तिकै छन्, भ्रष्टाचारका फाइलहरू त्यत्तिकै छन्, भ्रष्टाचारीहरू वरिपरि लिएर सत्तामा बसेर हिँडेको सरकार छ। अनि हाम्रो लाइभमा पनि केही मान्छेलाई प्रब्लम छ क्या, यो लाइभ किन आई भनेर मान्छेहरूलाई प्रब्लम छ। हामी निरन्तर रूपमा जानकारी दिँदै गर्छौँ र यो मेन स्ट्रिम मिडियाले जति पनि भ्रम छरेको थियो त्यो भ्रमलाई चिर्न चाहिँ हाम्रो लाइभले काम गरेको छ। त्यसकारण 100जना मान्छेमा 2जना मान्छेले तँ लाइभ किन आइस भन्दैमा हामी हाम्रो लाइभलाई रोक्दैनौँ। हाम्रो लाइभ कुरेर धेरै साथीहरू बसिरहेका हुन्छन्, हामी त्यस्ता मान्छेहरूको लागि आएका हौँ। र सबै शुभचिन्तकहरूलाई फेरि पनि रवि दाईको न्यायको लागि आवाज उठाइदिनु हुन र यो अदालत अगाडि आइदिनु हुनको लागि पनि विनम्रतापूर्वक हामी अनुरोध गर्न चाहन्छौँ। र बाँकी अपडेट पनि म दिँदै जानेछु। मैले धेरै साथीहरूलाई यो लाइभमा देखिराखेको छु, सबैजनाले रवि दाईको न्यायको लागि कमेन्ट गरिरहनु भएको छ है। यहाँ छौँ हामीहरू, पोखरादेखि हाम्रो साथीहरू आउनु भएको छ। यहाँ दुईजना हिजो स्कुटरमा आउनु भएको छ। के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
अहिले हाललाई चाहिँ जस्टिस फर रवि लामिछाने, good luck Rabi दाई।
अनि सबै साथीहरूलाई आह्वान पनि गरिदिनुहोस्, हामी पोखरादेखि स्कुटरमा आयौँ, तपाईँहरू के भएको भनिदिनु न।
हामी पोखरा भन्नु त गीता सिस्टर
गीता,
सबैजनालाई नमस्कार। हामीहरू पोखरादेखिबाट 5 घन्टाको यात्रा तय गरेर हामी बुटोल रूपन्देही आइपुगेका छौँ। हजुरहरू पनि यो बुटोल आसपास रहनुहुने रूपन्देहीका साथीहरू अदालत वरपर आइदिनु होला, चिया खाउँला, भेटौँला होइन, रवि दाई हाँस्दै हाँस्दै निस्केको हेरौँला भन्न चाहन्छु।
रवि दाई हाँस्दै हाँस्दै निस्केको हेरौँला।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद है। मलाई तपाईँतिर क्यामेरा फर्काउनु न सिस्टर भनेको भएर देखाएको। ल, यो चाहिँ अदालत हो है। म छोटो लाइभ दिनको लागि आएको थिएँ, अहिले एकछिनपछि फेरि के हुन्छ अपडेट म दिँदै जानेछु है। हस् ल, लाइभ सेयर गरिदिनु होला। र पछिल्लो तपाईँहरू अहिले भर्खर मात्र मेरो लाइभमा जोडिनु भएको छ भने तपाईँ सुरुबाट यो लाइभ हेर्नु ल, लाइभ धेरै लामो छैन। र फेरि पनि मेरो आग्रह, बुटवल आसपासका रूपन्देहीका साथीहरू यहाँ धेरैजना मैले देखेँ, हामी आउँछौँ भनेको देखेँ, आइदिनुहोस् ल, चिया गफ गरौँ ल यतातिर है प्लिज ल सबै साथीहरू। हस् धन्यवाद। अनि ल न्याय त निश्चितै छ भन्नुभएको छ, खड्कजी हुनुहुन्छ, विशालजी हुनुहुन्छ, गुलाबजी हुनुहुन्छ, रूपक भाइ, हेलो रूपक भाइ, गुड मर्निङ, के छ मेरो भाइ? रूपक साउद भाइसँग हाम्रो राजनीतिक विमति भए पनि हामी अत्यन्त राम्रो मित्र हौँ, दिदी भाइ हौँ। रूपक भाइलाई नै देखिरहेको छु। भाइ यतिखेर म जिल्ला अदालत अगाडि छु है। युवराजजी हुनुहुन्छ, विमल हुनुहुन्छ। ल सबैलाई धन्यवाद छ। लाइभ सेयर गरिदिनुहोस् है, बेसरी लाइभ सेयर गरिदिनुहोस् ल।
होइन, नेगेटिभ लाग्दैन। तपाईँहरूले गलत हो, कसरी उ गरेको छ हाम्रो एउटा सञ्जालबाट जोड्नको लागि त्यो गरे हो।
यहाँ छु म, एकछिनपछि म भित्र जान्छु है। ल धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई धन्यवाद छ। लाइभ सेयर गरिदिनुहोस् ल। भर्खर जोडिनु भएको छ भने सुरुबाट हेर्नुहोस्, रवि दाईको बहस सुरु भइसकेको छ भित्र, पछि फेरि हामी अपडेट दिन आउनेछौँ। Thank you. Nagarkoti मोनिकाले म आउँथेँ, म भए आउँथेँ माया भन्नुभयो। हाम्रो नगरकोटी मोनिका डियर लाइभ सेयर गरिदिनु, अनि तपाईँले आफ्नो वरिपरिका साथीहरूलाई फोन गरेर भनिदिनु ल।
हाम्रो नगरकोटी मोनिका डियर हेर्दै हुनुहुन्छ, उहाँ यतिखेर विदेशमा हुनुहुन्छ तर उहाँ यही बुटवल रूपन्देहीको हुनुहुन्छ। तपाईँले कृपया फोन गरेर भनिदिनुहोस् ल आफ्नो साथीहरूलाई। हस् ल, दिपक दादाहरू त्यहीँ हुनुहुन्छ। ल thank you so much. ओ Shiv भाइ गुड मर्निङ मेरो भाइ, मेरो शिव भाइलाई मैले देखेको छु, धेरै सपोर्ट गर्नुभएको छ हाम्रो रवि दाईको न्यायको लागि, धेरै सपोर्ट गर्नुभएको छ। सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु है लाइभ मार्फत, ल सबै साथीहरू आइदिनु होला है त। है एकछिनपछि आउँछु भन्नुभएको छ, भित्र छिरे हो सरकारी वकिल, अब सुरु हुन्छ बस, म एकछिन भित्र छिर्छु है त।
सरकारी वकिल सबै गए।
सरकारी वकिलहरू भित्र जाँदैछन्, बहस सुन्न पर्नेछ, म पनि भित्र जान्छु आज। हस् thank you.
विशेषज्ञ पनि हो र त्यो एउटा विभागको अध्यक्ष भएको हुनाले पनि यसले भोलिका दिनमा धेरै महत्त्वपूर्ण राख्दछ, महत्त्वको राख्छ। अहिले बोलेका कुराहरू अरू सबै राखेका कुराहरूलाई राख्छ, लिपिबद्ध राखेर उहाँले भोलिका दिनमा पनि यसलाई अगाडि बढाउनु हुनेछ। कति कुराहरू छन् यहाँ चाहिँ नि। योपल्ट गिरिजामा धेरै ठुलो विरोध भयो, सारा प्राइभेटाइज गर्यो भनेर कि त्यो। त्यस कारण के छ भनेदेखिलाई व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति भन्ने कुरा पनि छैन, व्यापारी भन्ने कुरा पनि छैन। त्यसले गर्दा अहिलेसम्म चाहिँ नि त्यो चाहिँ अहिले आएर जो चाहिँ नि अथवा ठिक भयो होला बेठी भयो होला, तर अन्तिममा चाहिँ नेपालमा चाहिँ नि व्यापार र उद्योग राम्रै उसमा बसेको छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देश भारत र चिनको बिचमा छ। त्यो देशको असर पनि हामी देशमा पर्दछ। राम्रो नराम्रो दुवै प्रभावहरू हाम्रो देशमा पर्ने हुनाले त्यसले हामीलाई फाइदा बेफाइदा पनि हुन सक्दछ। योपल्ट यो एमसिसी पास गर्ने बेलामा, एमसिसी चाहिँ नि हिसाब गर्ने बेलामा अमेरिकी राजदूत लाएर मलाई चाहिँ नि एमसिसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसिसी चाहिँ नि अब यो बेला अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो एमसिसी, यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले हिसाब पनि गरेर आएको हाम्रो चाहिँ कार्कीजीले, ज्ञान कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो। पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेको हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भन्ने कुरा सबैले देखे हुन्छ, राम्रो गरेको छ। त्यस्तै चाहिँ नि अब ऋण र ग्रान्टको सम्बन्धमा ऋण चाहिने विषयमा चाहिँ कति लिने के लिने, अहिलेसम्म हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफसित ऋण लिएका छौँ वास्तवमा भन्ने हो भनेदेखिलाई। जापानले पनि जाइकाबाट भन्नु पऱ्यो हामी लिन्छौँ, तर उसले ग्रान्टमा परिणत गरिदिइहाल्छ भने त्यो पनि धेरै कम प्रतिशत ऋण हुन्छ। त्यस्तै चाहिँ नि कोहीका यो के अरे उसबाट के अरे यो कोरियाको पनि हामीले ऋण लिएका छौँ, तर त्यो पनि नोमिनल हुन्छ। त्यसैले चाहिँ नि कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो। नेपालमा यो चाहिँ नि यसले चाहिँ जो चाहिँ नि हामीले यो ऋण लिनु हुँदैन, को को ऋण लिनु हुन्छ को लिनु हुँदैन भन्ने कुरा व्यापक नेपालमा बहस पनि भएको छ। त्यसले नेपाललाई फाइदा पनि गरेको जस्तो लाग्छ मलाई।